यसरी तपाईले 100वटा लेखे पनि, 100वटा लेखे पनि अब यो हुँदैन, यो नलेख्नुहोस्। 100वटा लेखे पनि यो पुग्दैन, त्यति प्रभावकारी हुँदैन। अब हामीले स्मार्ट तरिकाले लेख्ने हो। संचारका माध्यम त्यसरी काउन्टेबल तरिकाले 1 2 3 4 5 अब सम्भव हुन्छ 9। ओके साथीहरू, आज हामीले संचारको बारेमा डिटेलमा हामीले बुझ्यौँ हैन, संचार के हो भन्ने कुरा मजाले बुझ्यौँ। अब हामी एकछिन संचारका माध्यम, यो संचारका माध्यम, संचारका विविध विषयवस्तुको बारेमा हामीले बुझ्यौँ। संचार के हो भन्दा त्यहाँ कन्फ्युजन हुने भन्ने कुरा छैन। संचारका प्रकार बुझ्यौँ, संचारका तत्त्व बुझ्यौँ, संचार प्रक्रिया लगायत यावत कुरा बुझ्यौँ हामीले। र आज हामीले चाहिँ यो संचारका सबै कुरा बुझिसकेपछि संचारका माध्यम पनि बुझ्नु पर्यो। यो कुनै पनि विषयका माध्यम बुझ्नका लागि नि तपाईँहरूले माध्यम तपाईँको दिमागमा कसरी सम्झाउनुहुन्छ, कसरी त्यसलाई क्याच गर्नुहुन्छ, हरेक कुराका क्याची वर्ड हुन्छन्, त्यो क्याच गर्ने तरिका के हो। जस्तो तपाईँलाई मैले संचारका माध्यम सिकाउनुभन्दा पहिले तपाईँलाई म पानीका माध्यम बनाउँछु। पानीका माध्यम, पानीका माध्यम अर्थात् पानीको माध्यम, अर्थात् तपाईँलाई रोगको माध्यम, रोगको माध्यम अर्थात् तपाईँलाई सार्वजनिक सेवाको माध्यम, यो माध्यम छ। पानीको माध्यम भनेको के हो? जहाँबाट तपाईँले पानी प्राप्त गर्नुहुन्छ त्यो पानीको माध्यम हो, जहाँबाट तपाईँले पानी प्राप्त गर्नुहुन्छ, राइट। अनि रोगको माध्यम भनेको के हो? जहाँबाट रोग मान्छेमा सर्छ त्यो रोगको माध्यम हो। हुनसक्छ दूषित हावा हुनसक्छ, दूषित पानी हुनसक्छ। त्यसै गरी यो संचारको माध्यम भनेको के हो त भन्दा संचार तपाईँले कहाँबाट प्राप्त गर्नुभयो, संचार तपाईँले जहाँबाट प्राप्त गर्नुभयो त्यसलाई हामी के भन्छौँ त खास संचारका माध्यम भन्छौँ। अब संचारका माध्यम धेरैभन्दा धेरै साथीहरूले के लेख्छ त भन्दा रेडियो लेख्छ, टेलिभिजन लेख्छ, हो पत्र पत्रिका लेख्छ, त्यसपछि आएर के लेख्छ, फेसबुक लेख्छ, ट्विटर लेख्छ, वाट्सएप लेख्छ, म्यासेज लेख्छ, मेसेन्जर लेख्छ, इमेल लेख्छ, इन्टरनेट लेख्छ। यसरी तपाईँले 100वटा लेखे पनि, 100वटा लेखे पनि अब यो हुँदैन, यो नलेख्नुहोस्। 100वटा लेखे पनि यो पुग्दैन, त्यति प्रभावकारी हुँदैन। अब हामीले स्मार्ट तरिकाले लेख्ने हो। संचारका माध्यम त्यसरी काउन्टेबल तरिकाले 1 2 3 4 5 अब सम्भव हुन्छ 9। संचारका माध्यम कसरी लेख्नुहोस् भने साथीहरू, तपाईँले चाहिँ एकदम तपाईँलाई मेरो अनुरोध, संचारका माध्यम भन्ने बित्तिकै एउटा माध्यम तपाईँले लिखित माध्यम नछोड्नुहोस्। लिखित माध्यम, लिखित माध्यम यति छोड्ने नि। यहाँ लिखित माध्यममा यहाँ के लेख्ने थाहा छ? लिखित माध्यममा लिखित तरिकाले के के हुन्छ त? लिखित चिठी पत्र हुनसक्छ, फर्म हुनसक्छ, टिप्पणी हुनसक्छ, प्रतिवेदन हुनसक्छ, त्यो जोड्नुहोस् एक। दोस्रो लेख्नुहोस् तपाईँले मौखिक माध्यम। अर्को के लेख्नुहोस् भन्दा मौखिक माध्यम। यो मौखिक माध्यममा पनि यहाँ के लेख्नुहोस् भन्दा मौखिक बोलेर मौखिक रूपमा, जस्तो फेस टु फेस कुराकानी, टेलिफोन वार्ता, अन्तर्वार्ता, यसरी लेख्नुहोस्। अर्को तपाईँले चाहिँ के लेख्नुहोस् भने अर्को चाहिँ लिखित मौखिक भइसकेपछि अर्को तपाईँले छापा माध्यममा छ। छापा माध्यम, छापा माध्यम भनेको छापेर मात्र सम्भव हुने, जस्तो के हुनसक्छ, पत्रपत्रिका हुनसक्छ, म्यागजिन हुनसक्छ, किताब, म्यागजिन भन्ने थाहा छ, किताब जस्तो पत्रिका, जस्तो युवा मञ्च, नारी, हिमाल नेपाल पढ्थ्यौँ हामीले पहिले, हो यो तपाईँले म्यागजिन। अब तपाईँले चाहिँ विद्युतीय माध्यम लेख्न सक्नुहुन्छ। विद्युतीय माध्यम भने के हो थाहा छ? विद्युतीय माध्यम भनेको जुन विद्युतीय उपकरण टुल्सको माध्यमबाट, जस्तो रेडियो हुनसक्छ, टेलिभिजन हुनसक्छ। त्यसै गरी तपाईँले चाहिँ के लेख्न सक्नुहुन्छ, साङ्केतिक माध्यम लेख्न सक्नुहुन्छ। साङ्केतिक माध्यम, साङ्केतिक माध्यम भने थाहा छ यहाँ के लेख्नु छ? यसो तपाईँले शारीरिक हावभावका कुरा, शारीरिक हावभाव, इसारा, ट्राफिक लाइट, बोर्ड, सङ्केत, त्यसलाई लेख्न सक्नुहुन्छ। अनि तपाईँले चाहिँ अर्को संचारको माध्यममा तपाईँले लेख्नै सक्ने अर्को चाहिँ के हो त भन्दा सामाजिक सञ्जालको माध्यम, सामाजिक सञ्जालको माध्यम, सामाजिक सञ्जालको माध्यम। यो सामाजिक सञ्जालको माध्यममा तपाईँले के नछुटाउनुहोस् भने फेसबुकका कुरा, ट्विटरका कुरा, वाट्सएपका कुरा, मेसेन्जरका कुरा, इमो आदि इत्यादि। अनि तपाईँले अनलाइनको माध्यम, अनलाइनको माध्यम, अनलाइनको माध्यम। यो अनलाइनको माध्यम भन्दा तपाईँले के भन्दा इमेलका कुरा, इन्टरनेटका कुरा, इन्ट्रानेटका कुरा, एक्स्ट्रानेटका कुरा। इन्टरनेट एक्स्ट्रानेट थाहा छ नि, कम्प्युटरमा सिकाएको थियो नि हामीले, हो। ल हेर्नुहोस्, अझै एउटा लेख्ने भने छन् त छैन, केही पनि छैन, तैपनि अन्य माध्यम भने अन्य माध्यम केही पनि छैन। यो संसारभरिको संचारको एज अ होल टोटल माध्यम यसले समेट्छ। यसले हामीले संचारको माध्यम क्लियरली के बुझ्नु पर्यो त भन्दा अब संचारको माध्यम त्यो रेडियो, टिभी, पत्रपत्रिका, इमेल 1000वटा लेखे पनि पुग्दैन, त्यो अब सान्दर्भिक होइन। संचारका माध्यम भनेर आयो भने तपाईँले एकदम क्लियरली बुझ्नु पर्यो कि संचारको माध्यम के रहेछ त भन्दा लिखित माध्यम। कहिलेकाहीँ तपाईँलाई यो लिखित र छापा उस्तो उस्तै लाग्छ, उस्तो उस्तै लाग्न त लाग्छ नि त, हेलिकप्टर र तपाईँको घरको फ्यानको पङ्खा पनि त उस्तो उस्तै लाग्न सक्छ त, घुमेकै छ भनेर, आकाश पातालको फरक हो।
यो किताब लिखित भनेको के हो? लेखेर, हातले लेखेर हुने। छापा भनेको अब लेखेर सम्भव छैन, छाप्नै पर्छ। अब किताब लेखेर सम्भव छ, पत्रपत्रिका लेखेर सम्भव छ, त्यो छापा हो। कहिलेकाहीँ तपाईँलाई यो विद्युतीय माध्यम छ, विद्युतीय माध्यम त अन्त पनि सबै ठाउँमा प्रयोग हुन्छ। हो, विद्युत त हुन्छ त, घरमा पनि त बत्ती बेला छ त। कहिलेकाहीँ तपाईँलाई चाहिँ यो अनलाइनको माध्यम र यो सामाजिक सञ्जाल एउटै लाग्ला, यो अनलाइनको माध्यम र अर्को के त यो सामाजिक सञ्जाल एउटै लाग्न सक्छ, यो लाग्न सक्छ कहिलेकाहीँ, तर आकाश पातालको फरक हो। यिनको जन्म नै डिफरेन्स नै 30-32 वर्षको अगाडि पछाडि भएको छ। 70को दशकमा चाहिँ सामाजिक सञ्जाल भने 2000को दशकमा चाहिँ फेसबुक ट्विटर छ, 30 वर्षको डिफरेन्स। त्यसैले अब तपाईँलाई यदि सञ्चारका माध्यम बुझ्नुभयो, अब सञ्चारका माध्यम भन्दाखेरि त्यो तरिकाले भद्रगोल नलेख्ने, यो तरिकाले सञ्चारका माध्यम लेख्ने, ताकि तपाईँलाई सञ्चारका माध्यमहरू आयो भने अब सक्नुहुन्छ, सक्छ? All the best. अब हामी सञ्चारका माध्यमलाई चाहिँ मजाले बुझ्छौँ। ल लेखौँ। अब सञ्चारका माध्यम मैले क्लियरली लिखित माध्यममा यहाँ उदाहरणसहित सब दिन्छु है। अब उदाहरणसहित यति लेखेर भएन नि त, लिखित माध्यम भनेर छोडेर कहाँ हुन्छ? लिखित माध्यम के के हो त लिखित, अनि छापा माध्यम के के हो त छापा माध्यम, मौखिक माध्यममा के के हो त? ल स्टार्ट लेखौँ।